सबैलाई नमस्कार अनि स्वागत छ मेरो। Hello guys, welcome to my mini vlog. नमस्कार सबैजनालाई मेरो तर्फबाट। आज चाहिँ म तरकारी के खाने, सब्जी के खाने, तिउन के खाने भनेर सोच्दा सोच्दा मेरो दिनै सकियो। पछि आएर सोचेँ म सब्जी के खाने भन्दाखेरि अहिलेसम्म पनि टुङ्गो लाग्न सकेन। त्यही भएर अहिले चाहिँ हामी दुईजना दाजुभाइले निर्णय के गर्यौँ भनेपछि दुईजना चट्ट मार्केटभित्र गएर मार्केटमा के सब्जी छ त त्यहाँ, के तिउन छ त त्यहाँ, जे हुन्छ त्यही सटक्क लाएर उठाएर लिएर आएर पकाइकन खाने हामीले निर्णय गऱ्यौँ।
Few moments later.
के खाने त भन्दा आज सब्जी के खाने, के खान मन छ तँलाई सब्जी भन्दे त?
अब त भन्न पर्दाखेरि चाहिँ मलाई चिचिन्डो खान मन छ, हेर्नुहोस्।
अनि
अब हामी मलभित्र जाउँ, त्यहाँ हेरौँ के के छ, के के पाउँछ, त्यही हिसाबले चाहिँ हामी गरौँ।
गरौँ न होइन, ल ठिक छ। मलाई पनि खाना त खसीको मासु खान मन छ होइन, अनि यसो एकछिनपछि कुखुराको मासु खान मन लाग्छ, अनि एकछिनपछि यसो सोच्दाखेरि माछा बनाएर खाऊँ कि फ्राई खाने कि भन्ने नि मन लाग्छ।
ढुङ्गुर खान मन लाग्छ।
अब बुङ्गुर खाऊँ भनेपछि यार त्यो बुङ्गुर के खाने यार, साला हर्क साम्पाङलाई देखेर बुङ्गुरको याद आउँछ, त्यसपछि बुङ्गुर पनि खान मन लाग्दैन। अनि अब सागसब्जीमा के खाने होला त? बोडी, भिन्डी, भान्टा, फर्सी के खाने होला? फेरि सब्जी किन्दाखेरि सब्जी बनाएर खाऊँ भनेपछि होइन मासुभन्दा महँगो पर्न गइदिन्छ।
अच्छा।
यो पछाडिको यही हो, त्यहाँ बुर्ज खलिफाको टाउको देखिरहेको छ। अनि पार्किङ लट चाहिँ यहीँ जे होस् भनौँ न, बिल्डिङै बिल्डिङहरू छन् सबैतिर, कङ्क्रिटहरू। यो कङ्क्रिटहरूको दुनियाँमा हामी दुईजना सब्जी लिन जाँदैछौँ। यो मार्केटमा जाने कि कता जाने?
हो,
यहाँ पनि सामानहरू पाउँछ पाउनु त होइन।
यहीँमा जाने।
यो मार्केटको नाम सफिर मार्केट हो। यसमा जाऊँ न एकचोटि छिर।
जुन मार्केटमा गए पनि, जुन मार्केटमा गए पनि मेरो भनाइ चाहिँ के हो भनेपछि हामी मिठो मिठो तरकारी खान्छौँ तर कसैलाई खुवाउँदैनौँ, त्यही भएर खाएको
यो कुरालाई चाहिँ एकदम फलो गर्नु पर्यो सबैजनाले। तर फलो गरिरहेछन् भन्ने कुरामा मेरो ठम्याइ छ भन्ने एउटाले। अब के किन्ने हो त अब अहिले? अब साँझको कति बज्यो? 7 बजीको होइन, 7-8 बजी पर्न थालेको। अब कफी छ, अस्ति भर्खर कफी लिएर गएको, कफी छ।
सामान लिन गएको,
सो ग्रोसरीको सामानहरू केही किन्न छ कि यसो सोचेर, ए अँ त नि तरकारी सब्जी मात्रै किन्न आएको जाम।
हामी तरकारी किन्न आएको हो, खासमा कफीहरू होइन।
त्यसरी नि चिया सिया भन्ने कुरा धेरै खानु हुँदैन। आलु खासै पकाएर त खाइँदैन, तर
सुगर हुन्छ क्या आलु खानु भने।
आलु छोडिदियो अहिले, नलगाउँ आलु, आलु पर्दैन। यो सुन्तलाहरू छ यहाँ, स्याउ छ, केरा पनि छ।
तरकारी हो क्या, हामी फलफुल हेरेर आएको हो।
सुन्तला 7 दिराम रुपियाँ, 9-8 दिराम रुपियाँ केजी रहेछ। स्याउ चाहिँ 10 दिराम केजी रहेछ पर केजी। यो पनि स्याउ 10 दिराम पर केजी रहेछ। स्याउहरू सबै एउटै रहेछ। केरा चाहिँ कति छ? 7 दिराम, 7 रुपियाँ दिराम किलो। अब यहाँ टमाटर छ 5 रुपियाँ दिराम केजी। किलो थियो भनेपछि अघिको आलु 3 रुपियाँ किलो थियो भनेपछि यहाँ चाहिँ 5 रुपियाँ किलो छ। किनकि अघिको आलु भर्खर माटोदेखि निकाले जस्तो थियो, अहिलेको आलु चाहिँ माटोदेखि निकालेर हल्का धोइ धाइ गरेर सफा गरेर राखे जस्तो छ। सायद डिफ्रेन्स चाहिँ त्यो होइन होला, आलुको भित्रको क्वालिटीमा पनि डिफ्रेन्स होला, त्यही भएर डिफ्रेन्स छ। सब्जीहरू सबै सब्जीहरू छन् यहाँ, बोडीहरू, काँक्राहरू, खुर्सानीहरू, मुलाहरू होइन, भिन्डीहरू, भान्टाहरू सबै छन्। यहाँ छ गाजरहरू, गाजर छ 9 दिराम पर केजी छ। काँक्रा छ 4 दिराम पर केजी। यहाँ लेटस भन्ने छ एउटा होइन, 9 दिराम केजी छ साग जस्तो। काउलीफ्लावर छ यहाँ। फुलकोपी कति रुपियाँ केजी छ? फुलकोपी चाहिँ यसरी राखेको छ, हरेक फुलकोपीलाई यसरी ऱ्याप गरेर प्राइस दिएर, यसमा त प्राइसै राखेर हिँड्छ, यसमा पनि प्राइसै राखेर हिँड्छ।
यहाँ राखेको रहेछ प्राइस। फुलकोपीको प्राइस चाहिँ यति सानो फुलकोपी छ, 290 ग्राम रहेछ। यसलाई चाहिँ 2 दिराम 90 पैसा। यो चाहिँ युनिट प्राइस भनेपछि 10 रुपियाँ केजी रहेछ। यो चाहिँ 10 दिराम केजीमा कुरी। बन्दा छ यहाँ 5 दिराम पर केजी। सबै सब्जीहरू छन्। खासमा सब्जी यसो हेरियो, सब्जी हेर्दाखेरि चाहिँ बनाउन पनि झ्याउ लागिरहेको छ, अल्छी लागिरहेको छ होइन। सब्जी हामी दिनहुँ लगभग हप्तामा दुई तिनचोटि खाइरहेकै हुन्छौँ सब्जीहरू। अहिले चाहिँ सब्जी खान मन लागेन। यसो हेरेर माछा मासु अब के छ, माछा खाने कि अब के हुन्छ, माहौलले के माग गर्छ माहौलले हेरौँ न होइन, त्यही अनुसारले खाऊँ। अब यहाँ माछा सेक्सनमा आइसकेका छौँ हामी।
के हो माछा मात्र
माछा हामीसँग ऐराम माछा अरे, ऐराम हो कि के हो? ऐराम ऐराम भन्ने रहेछ, तिलापिया भन्ने रहेछ, बोरी भन्ने माछा रहेछ, म्याकेरेल भन्ने रहेछ।
तिलापिया, बोरी।
म्याकेरेल भन्ने माछा चाहिँ मैले खाइरहेको माछा हो। यो चाहिँ अति मिठो माछा छ, राम्रो छ फ्राई गरेर खाँदाखेरि। टुना छ होइन, टुना पनि माछा एकदम राम्रो मिठो हुन्छ टुना खानलाई सलादसँग बनाएर। चिकनहरू चाहिँ यसरी फ्रोजन हुन्छ, फ्रोजन चिकनहरू यसरी राखेको हुन्छ। यसरी 9.5 दिराममा 900 ग्राम चिकन। चिकनको ब्रेस्ट होइन, चिकन ब्रेस्ट हो, यो चिकन गिजार्ड भयो होइन, चिकनको होल लेग छ, होल चिकन होल लेग, ड्रमस्टिकहरू, ड्रमस्टिक छ। त्यसपछि होल चिकन, सिङ्गो चिकनलाई यसरी डल्लो बनाएर ढुङ्गा बनाएर बेच्न राखेको छ, त्यो पनि 12.5 13 दिराममा। सबैतिर यस्तो चिकन छ, ताजा चिकन पनि पाइन्छ। तर हाम्रो नेपालमा, नेपालतिर, इन्डियातिर, हाम्रो ठाउँतिर जस्तो ताजा चिकन, ठुल्ठुलो चिकन, मिठो चिकन होइन, त्यस्तो चिकन चाहिँ पाउनु मुस्किलै हुन्छ। त्यस्तै डल्लो लिएर जाने हो, भिजाउने हो, त्यसलाई पगाल्ने हो, काटेर अनि खाने हो। अब यहाँ छ बिफहरू अनि मटनहरू होइन, सबै छ यहाँ मिन्स बिफहरू, मटनहरू, खसीको खुट्टा छ यहाँ। मलाई चाहिएको चाहिँ खसीको खुट्टा हो खासमा। के छ खसीको खुट्टै खाने? खसीको खुट्टा खाने त होला होइन। खसीको खुट्टाको चट्ट सुप बनाएर सुरुप सुरुप दामी सिमुर हालेर खान दामी हुन्छ। यही लिएर जाउँ होइन। तर यो खसीको खुट्टा हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भनेपछि यो ताजा खसीको खुट्टा होइन, ताजा त पाउँदैन होइन। यो मार्केटभन्दा ऊ त्यो पछिल्लो मार्केटमा चाहिँ अलि राम्रो मासु पाउँछ जस्तो लाग्छ मलाई। त्यही भएर हामी त्यतै जाऊँ। यहाँ पनि छ, यो चिकनहरू छ सबै यस्तै। हामी भर्खरै छिरेको मार्केट चाहिँ यही मार्केट हो होइन। मार्केटमा खासै राम्रो सामानहरू त थियो, तर हामीले खोजे जस्तो सामान थिएन। त्यही भएर हामी मार्केटदेखि निस्किसकेर बाहिर आयौँ। बाहिर आएर अब ऊ अर्को मदिना मार्केट भन्ने मार्केटमा जाँदैछौँ। अब हेरौँ के हुन्छ त्यहाँ चाहिँ, अब कस्तो सामानहरू पाइन्छ। सामानहरू त जस्तो खोजे त्यस्तै पाइन्छ यहाँ होइन। दुबई हो, के अरे बाहिरदेखि सबै इम्पोर्टै हुन्छ। यहाँ उत्पादन हुने सामानहरू खासै हुँदैन, सबै बाहिरदेखि आउने हो सामानहरू, सबै किसिमको सामानहरू। अब अर्को मार्केटमा आयौँ हामी। अर्को मार्केटमा आएर यसो नजारा हेर्दाखेरि खसीको खुट्टा रहेछ, राम्रो रहेछ, ताजा ताजा जस्तो रहेछ। यहाँ मटन, पाकिस्तानको मटन, अनि यो इन्डियन मटनहरू, नेपाली मटन पनि छ, बिफ पनि छ, सबै चिज छ। तर अन्तिममा आएर सोच्दाखेरि चाहिँ मलाई खसीको खुट्टा लिएर जानु मन लाग्यो, सुप बनाएर खानुको लागि। भर्खर हामी यता अर्को मार्केटमा छिरेका थियौँ, त्यहाँ चाहिँ खसीको खुट्टा लिन गएको, भैँसीको भन्दा ठुलो रहेछ खसीको खुट्टा चाहिँ।
भैँसीको भन्दा ठुलो रहेछ।
खसीको हो कि भेडाको खुट्टा जस्तो लाग्यो मलाई, खसीकै हो नि त त्यो, तर त्यो खसी चाहिँ पाकिस्तानतिरको एकदम ठुलो हड्डी भएको खसीको खुट्टा हो कि त्यो, अति ठुलो भने। त्यसैमाथि 35 रुपियाँ किलो, 35 दिराम रुपियाँ किलो, 35 दिराम रुपियाँ अरे मायाको, 35 दिराम पर केजी।
उयो होला नि त नि।
अनि ठाउँ पनि कस्तो थियो भन्दै त,
ए माछा ढुङढुङ्डी गन्ना थियो, कसरी काम गर्यो होला नि तिनीहरूले भन्नु भएको यार।
अनि अति गनाएको फोहोर जस्तो लाग्यो होइन, त्यही भएर उठाइएन। महँगो पनि भयो, स्पेसल्ली महँगो, त्यही भएर।
फिलिपिन्सहरूले पारे भन्दा नि बढी गन्ना थियो।
फिलिपिनीहरूले पारीभन्दा नि बढी गनाएको थियो अरे। ए भने। अब चाहिँ हामी फेरि अघि जहाँ गएको, अघि जुन मार्केट छिराएको थियो त्यही मार्केट जाँदैछौँ, सफिर मार्केट भन्ने मार्केटमा। लास्टमा गएर हुन्छ नि के भन्छन् त्यो, यो चाहिँ हाम्रो नजिकको, यहाँदेखि हाम्रो बस्ने ठाउँ नजिकै छ, त्यो अलिकति अगाडि हो, नजिकै छ। अनि नजिकको तीर्थ हेला के हेला गर्नु भनेर अनि त्यसपछि फेरि अनि ल त्यहीँ जाऊँ न त भनेर अब हामी जाँदैछौँ है। ये वाला बीच वाला दे दीजिए, 992 है ना, हाँ, वो वाला। और बस अभी के लिए इतना ही। पछिल्लो मार्केटमा गएर हेरेको लगभग लगभग कति 32 थियो कि 35 थियो, 32 35 यस्तै समथिङ कति थियो। अब यहाँ चाहिँ यो सफिर मार्केटमा आएर हेरेको साढे नै सरी 27 दिराम, 28 दिराम रहेछ। यही उठाएर ल्यायौँ हामीले चाहिँ। यति भयो भने चाहिँ हामीलाई दुईजना छौँ, तिनजना छौँ, तिनजनालाई इनफ हुन्छ। चट्ट सुप बनाएर खाने, अलिकति भात खाने, भात कम सुप धेरै खाएर अनि घरलक्क लाएर सुत्दिनु पर्छ। कहाँ कहाँ जाने भन्छस् तैँले, कहाँ जाने?
म चाहिँ एकैछिन एउटा सानो मिटिङ छ मेरो, त्यो मिटिङ अटेन्ड गर्नुपर्ने छ आज मैले। त्यो मिटिङ अटेन्ड गरेर अनि घर ढिलो आउँछु होला। यो चाहिँ नभन्नु कि ए आज भोलि किन यति नाइट मिटिङ भएको छ।
ल ल जा जा, गएर छिटो आएस्। त आउने बेलासम्म पाके पकाएर भ्याइसक्छु मैले। त्यसपछि अनि भात छँदैछ बिहानको भातसँग चट्ट
बिहानको होइन होला, हिजो बेलुकाको हो, बासी भात।
हिजो बेलुकाको फ्राई गरेर सब प्याजहरू लसुनहरू अदुवाहरू हालेर बनाएको छ राम्रोसँग। बिहान त्यही खाइयो, अब फेरि त्यही खाने हो, के गर्ने त अब, यस्तै हो जिन्दगानी। फाल्न मन लाग्दैन होइन, फाल्नुभन्दा बरु चट्ट अलिकति परपर घिउ सिउ हालेर होइन, मसालेदार चिकन सिकन हालेर फ्राई गरेर बनाइदियो भने अनि खाना पनि मिठो, अनि फालिँदा नि फालिँदैन, अन्नले पनि सराप्दैन। त्यो हो नि त जुक्ति।
तर पनि जिन्दगी सरापे जस्तो भयो।
यस्तै हो जिन्दगानी। जिन्दगानी केही समयसम्म हो सरापे जस्तो, त्यसपछि जब मुक्ति हुन्छ त्यसपछि अनि मुक्ति हुन्छ। अब मुक्ति त अब एकैचोटि सकिसकेपछि मुक्ति मिल्ने सबैलाई, तर पनि आफूले आफूलाई डिसाइड भन्ने कुरा आफूले गर्नुपर्छ, म खुसी छु भनेर। जबसम्म म खुसी छु भनेर आफूले आफूलाई आफूले डिसाइड गर्दैन तबसम्म दुखी नै भइन्छ। ह्याप्पिनेस भनेको डिसिजन जस्तो हो भन्छ नि। आज म बनाउन गइरहेको छु खसीको खुट्टाको सुप। हामीसँग छ खसीको खुट्टा एकदम रेडी रेडी ताजा ताजा। त्यसपछि मैले भर्खर काटेको प्याज छ अलिकति होइन। त्यसपछि छ हामीसँग ओखलीमा थिचेको मसला। मसलामा चाहिँ लसुन छ, अदुवा छ, अनि रातो खुर्सानीलाई पिसेर अलिअलि मरमसला अनि मासु। मासु चाहिँ धेरै छैन किनकि मासु लिएर आएको मैले, मासु लिएर आएको यसो हेर्दाखेरि धेरै धेरै छ जस्तो लाग्यो। त्यसपछि एकैचोटि बनायो भने त ल्यामलुम खाइन्छ होइन, एकैचोटि खानुभन्दा आधी अहिले पकाउँ आधी बरु पछि बनाउँला भनेर चट्ट बाहुन दिमाग लगाएर मैले होइन चट्ट लाएर यति मात्र। अब सुप खाने हो होइन, अब मासु जस्तो हसुर्ने होइन, अब मलाई फेरि सुप मनपर्छ। यसको खुट्टाको सुप चट्ट मरमसला चट्ट टिमुर सिमुर होइन, चट्ट सबै गरम मसलाहरू अनि अदुवा लसुन सबै मिलाएर बनायो भने सुप दुई कटौरा त मजाले जान्छ। म दुई कटौरा सुप मात्र खान्छु, भात अलिकति भए पुगिहाल्छ। अब चाहिँ त्यही क्रमले जाँदाखेरि, अब यो क्रमले जाँदाखेरि उचित होला जस्तो लाग्यो मलाई। अब चाहिँ के गर्दैछु, के गर्ने भनेपछि चट्ट लगाएर कुकर बसालेर कुकरमा तेल हालिकन चट्ट परपर भुटेर पकाउने निर्णय गरे हो मैले। अब चाहिँ सुप, खसीको खुट्टाको सुप बनेर एकदम रेडी भइसकेको छ। अब चट्ट हामी पहिला चाहिँ सुप खान्छौँ, त्यसपछि सुप खाइसकेपछि अनि भात छ।
आजलाई चाहिँ हाम्रो भ्लग यति नै सीमित रह्यो। अब फेरि फेरि पनि म भ्लग हाल्दै गर्नेछु। योचोटि चाहिँ मेरो फर्स्ट भ्लग, पहिलो भ्लग थियो, त्यही भएर चाहिँ कस्तो होला के होला थाहा भएन। जसले हेर्नुहुनेछ प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला र हामीलाई हौसला दिनुहोला, मलाई हौसला दिनुहोला, किनकि मेरो पहिलो भिडियो हो यो। यो भिडियोमा राम्रो रेस्पोन्स आयो भने राम्रो बन्यो जस्तो लाग्छ मलाई। पहिलो हो, जानी नजानी एडिट गरेको छु, जानी नजानी बनाएको छु, त्यही भएर keep supporting. Thank you, bye.